लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। आदरणीय भक्तवृन्दहरू, यहाँहरूको सान्निध्यमा आज म कुशको महिमा र कुशको उत्पत्तिको बारेमा केही चर्चा गर्नेछु। भाद्र कृष्ण पक्ष औँसीलाई कुशी औँसी भनिन्छ। यस दिन पिताको मुख हेर्ने जुन हाम्रो परम्परा रहेको छ। हिन्दू धर्मावलम्बीहरूले सर्वप्रथम जलाशयमा गएर मन्त्र उच्चारण गर्दै मृत्तिका स्नान गर्नु भनिएको छ। जसमध्येमा अश्वकान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम दुष्कृतं कृतम। अर्थात् जुन माटोहरू रहेका छन्, घोडाको टापको माटो, हात्तीको पाइलाको माटो, रथको मुनिको धुली, तुलसीको मोठको माटो, चौबाटाको जुन माटोहरूद्वारा मन्त्र उच्चारण गर्दै शरीरमा माटो लेपन गरेर शौच पवित्र भएर कुशको जुन प्रार्थना गर्ने, कुशको प्रार्थना गर्ने जुन मन्त्रहरू यहाँ यस्तो प्रकारले चाहिँ उच्चारण गरिएको पाउँदछौँ हामी। जसमध्येमा विरिञ्चिन सहोत्पन्न परमेष्ठि निसर्गतः नुद सर्वाणि पापानि दर्भं स्वस्ति करो भव। अर्थात् ब्रह्माका साथमा जन्मेर ब्रह्मबाटै पवित्रता पाएको हे कुश, हे दर्भ, हाम्रो सम्पूर्ण पापलाई नाश गर, हाम्रो कल्याण गर र हाम्रा सबै यज्ञमा पूर्णता भरी हाम्रा कर्मलाई पावन बनाऊ भन्दै कुशलाई सुधार्ने अथवा पहाडी भाषा भनिन्छ यसलाई काट्ने। त्यसपछि पूजा आरती गर्नुपर्छ, कुशलाई ढोग्नुपर्छ। यो कुशी औँसीमा गर्ने जुन कर्म मध्येको यो एउटा कर्म हो। कुशको उत्पत्ति कसरी भएको छ, कुश किन यसरी पवित्र हुन गएको छ, यसको बारेमा म केही चर्चा गरौँ। सर्वप्रथम कु भनेको पृथ्वी हो, स भनेको शयन हो। मेरो गोविन्द भगवान परमात्मा नारायण यसमा यो पृथ्वीमा जुन अटाउँछ, जो शुद्ध छ, त्यसलाई कुश भनिन्छ। पहिला दितिका छोरा भए हिरण्याक्ष। हिरण्याक्ष दैत्यले यो पृथ्वीलाई समुद्रमा लगेका प्रसङ्गहरू हामी पुराणहरूमा पाउँछौँ। र हिरण्याक्ष दैत्यलाई भगवान परमात्माले समाप्त पार्नको खातिर वराहरूप धारण गरिबक्स्यो र वराहरूप धारण गरेर हिरण्याक्षले लिएर गएको जो पृथ्वीलाई ल्याउनको खातिर त्यसै ठाउँमा पुगिबक्स्यो जहाँ यो हिरण्याक्षले पृथ्वीलाई लिएर गएको थियो। त्यहाँ गएर हिरण्याक्षलाई मेरो गोविन्द भगवान परमात्माले समाप्त पारिदिबक्सिन्छ र जुन दारामा राखेर पृथ्वीलाई ल्याइबक्स्यो र पृथ्वीको उद्धार गर्नुभएको जुन प्रसङ्ग र भगवानले जुन वराहरूप धारण गर्नुभएको बेलामा जो भगवानका जुन शरीरहरू जुन कम्पमान भएका थिए, हल्लिएका थिए, भगवान परमात्मा नारायणले जुन कम्पमान गरिबक्सेको बेलामा भगवानका जुन शरीरबाट जो रौँ पृथ्वीमा खस्यो, त्यो पृथ्वीमा खसेको रौँ नै कुशको रूपमा पैदा भएको प्रसङ्गहरू रहेका छन्। त्यसैले यो पवित्र हुन गएको छ। भगवान परमात्मा नारायण नारायण हुनुहुन्छ। नार भनेको पानी, ऐन भनेको त्यसको निवासस्थान हो। जसले पानीमा घर बनाएर बस्दछ त्यसलाई नारायण भनिन्छ। भगवानले गरुडलाई भन्नुभएको छ कि कुशको महत्त्व कस्तो रहेको छ भनेर। एकै श्लोकबाट यहाँलाई म चरितार्थ गर्छु, जसमध्ये भनिएको छ, दर्भा विभूतिर्मे ताक्षम मम रोम समुद्भवः अतस्ततः स्पर्शनादेव स्वर्गम गच्छन्ति मानवाः। हे गरुड, मेरो रौँबाट उत्पन्न भएको यो कुश मेरो विभूति हो। त्यसैले कुशको स्पर्श मात्रले पनि मनुष्यहरू स्वर्ग जाँदछन्। तसर्थ कुशको स्पर्श गर्नु, कुशलाई समात्नु, कुशलाई शिरले ढोकिदिनु र कुशलाई पवित्र कर्म गर्नको निमित्त पूजा अर्चना गर्नको खातिर प्रयोग गर्नु, यो म अत्यन्त नै प्रफुल्लित हुने जुन कर्म रहेको छ। किन कुशमा एउटा मात्र देवता होइन, कुशमा अनेगिन्ती देवताहरू रहेका छन्। त्यसमा पनि विशेष गरेर ब्रह्मा विष्णु जुन महेश्वर भनिएको छ, ब्रह्मा विष्णु महेश्वर मध्येमा भनिन्छ कुशमूले स्थितो ब्रह्मा कुशमध्ये जनार्दनः कुशाग्रे शङ्करो देवः त्रयो देवा कुशे स्थिताः। कुशको जरापट्टिको जुन भाग हो त्यसमा ब्रह्माको वास रहेको छ। बीच भागमा भगवान नारायण जनार्दन हुनुहुन्छ भने अग्रभाग हो जो जसलाई टुप्पो भाग भनिन्छ त्यसमा देवादिदेव महादेव भोले बाबा बस्नुहुन्छ। त्यति मात्र होइन, दर्भोयम उग्र औषधितम ते, यो दर्भ भनेको कुश औषधिको राजा पनि हो, यसलाई हामी प्रयोग गर्न सक्दछौँ। कुश तत्काल जुन फल दिने औषधिको रहेको छ, जसलाई आयु वृद्धिको लागि यो कुशलाई हामी धारणा गर्न सक्दछौँ। कुशलाई दुधमा राखिदियो भनेदेखि दुध फाट्दैन, त्यस्तो प्रकारको औषधि रहेको छ यसमा। मृगौला, पथरी, रक्तपित्तहरू आदि रोगले ग्रसित भएका व्यक्तिहरूले पनि यसलाई प्रयोग गर्न सक्दछन्। कुश धारण गर्ने व्यक्तिले आफ्नो क्रोधलाई केही शान्ति गर्न सक्दछ, शान्त पार्न सक्छ। तसर्थ कुशका पनि अवस्थाहरू हुने गर्छन्। फुल नफुलेको जुन कुशलाई दर्भ भनिन्छ। फुल फुलिसकेपछि कुश जरा सहितको भागलाई यसलाई कुतप भनिएको छ। त्यस्तै प्रकारले अगाडिको भाग काटेमा यसलाई तृण भनिन्छ। कुश बिनाको कार्य अधुरै हुने गर्छ। एकचोटि प्रयोग भएको कुश पखालेर फेरि प्रयोग गर्न सकिन्छ। यस्ता प्रकारका जुन सामग्रीहरू रहेका छन्, एकचोटि प्रयोग गरेर फेरि प्रयोग गर्न हुँदैन भन्ने कुनै सामग्री रहेका छन् भने कुनै सामग्रीहरू त्यस्ता भए एकचोटि प्रयोग गरिसकेपछि पनि फेरि हामी त्यसलाई पखालेर निर्माल्य गरेर फेरि प्रयोग गर्न सक्दछौँ। एउटा त्यस्तै प्रकारको कुश रहेको छ। कुशलाई हामीले एकचोटि प्रयोग गरेर पनि फेरि अर्कोचोटि प्रयोग गर्न सक्दछौँ। यस्तो ठाउँको मात्रै कुशलाई हामी प्रयोग गरेर अर्कोचोटि प्रयोग गर्न सक्दैनौँ। त्यो हो दर्वाह पिण्डेषु निर्माल्य, अर्थात् पिण्डमा चढाइएको जुन कुश हो त्यो निर्माल्य गरेर पवित्र हुँदैन, यो अपवित्रै रहन्छ, त्यसलाई पुनः प्रयोग गर्न सकिँदैन। कुशको अभावमा पनि हामीले अन्य जुन सामग्रीलाई प्रयोग गर्न सक्दछौँ। कस्ता प्रकारका जुन सामग्री रहे, के के हुन् सामग्री, त्यसलाई बुझौँ। कुशः काशः सरा दुर्वा यव गोधूम बलवजा सुवर्ण रजतम ताम्रम दश दर्वाः प्रकृतितः भनिएको छ। 10 प्रकारका कुश यसरी वर्णन गरिएको। एउटा हो कुश, अर्को रहे काँस रहेको छ, सिरु भयो, दुबो भयो, जौ भयो, गहुँ, बाबियो, सुन, चाँदी, तामा यी 10 मध्ये हामीले जुनसुकैलाई पनि प्रयोग गर्न सक्दछौँ, क्रमैसँग प्रयोग गर्नुपर्दछ। यही दिन पिताको जुन मुख हेर्ने जुन हाम्रो परम्परा रहेको छ, वैदिक हिन्दू धर्मावलम्बीहरूले आफ्ना जीवित पिताको मान सम्मान गर्ने र परलोक हुनुभएका पिताजीको सम्झनामा पितृकार्य गर्ने, यानि कि श्राद्ध गर्ने। श्राद्ध गर्ने दिनको रूपमा पनि हामी यस कुशी औँसीलाई लिन सक्दछौँ। पिता भनेको आकाश हो, किनकि पिताले धरतीमा सद्मार्ग सन्तानलाई उपदेश दिनुभएको छ, सम्पत्ति प्रदान गर्नुभएको छ, जीवन प्रयत्न सहयोग गर्नुभएको छ। तसर्थ कहिले पनि आफ्ना सन्तानको कुभलो सोच्नुहुन्न पिताजीले। तसर्थ पिताको हृदय विशाल हुन्छ, आकाश बराबरको हुन्छ, व्यापक हुन्छ। त्यसै कारणले भनिन्छ, त्वाम धौ रहम पृथ्वी त्वाम तावै सह रथावहै सह रेतो दधावहै पुंसे पुत्राय वित्तय इति। आमा बुवाको प्रेम सन्तानमाथि कति हुन्छ भने न त शब्दमा वर्णन गर्न सकिन्छ, न त जोखेर देखाउन सकिन्छ। त्यसैले हामी ओमकार परिवारका सदस्यहरूले पृथ्वीको रूपमा आमा र आकाशको रूपमा पिताजीलाई पुज्नुपर्छ। आफ्नो संस्कारलाई भुल्नुहुन्न। यम माता पितरो क्लेशं सहते सम्भव्ये नृणाम न तस्य निष्कृतिः शक्यं कर्तुं वर्षशतैरपि। हामीले आमा बाबुलाई बालक जन्माउँदा, त्यसलाई पालन गर्दा, पोषण गर्दा जति क्लेश आमा बुवाले जुन खप्नु भएको छ, जस्तो प्रकारको हामीलाई जुन ऋण लगाउनु भएको छ, त्यो ऋण हामी चुक्ता गर्नै सक्दैनौँ। 100 वर्ष सेवा गरे तापनि हामी मातृ ऋण र पितृ ऋणबाट पार हुन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरिमा भक्तवृन्द, जीवित अवस्थाको बेलामा हामीले मातापिताको सम्मान गर्ने, उहाँहरूलाई कहिले पनि कटु वचनहरू व्यक्त नगर्ने, स्वागत सम्मानपूर्वक जुन आकाश र धरती माता हुन् भनेर बुझ्ने र दिवंगत भइसकेपछि उहाँहरूको सम्झनामा जो पितृकर्म गर्ने, यो पितृकार्य गर्नको लागि पनि कुशे औँसी एउटा पावन पर्व रहेको छ। कुशमा यति ठुलो महत्त्व रहेको छ। साथसाथै तुलसीको जुन महत्त्व, शालिग्राम भगवानको जुन चरणामृतको महत्त्व धेरै धेरै जुन शास्त्रमा उल्लेखित भएको पाइन्छ। तिलको महत्त्वहरू भए, जौको महत्त्वहरू भए, यी हामी यहाँहरूलाई यसै युट्युब च्यानलको मार्फतद्वारा केही ज्ञानका प्रसङ्गहरू प्रस्तुत गर्दै जानेछु। आज यो पावन अवसरको विषयमा मैले कुशको उत्पत्ति र कुशको महत्त्वको बारेमा चर्चा गरेँ। अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।